नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। नेपालको राजनीतिमा फेरि अर्को पटक राष्ट्रिय पार्टी विभाजन भएको छ। सत्तामा रहिराखेको सत्तारूढ दलै दलका रूपमा रहेको र संसदमा लामो समयदेखि एउटा चाहिँ प्रभाव कायम गरिराखेको जनता समाजवादी पार्टीमा आएको विभाजनलाई विभिन्न कोणबाट टीका टिप्पणीहरू भइराखेको अवस्था छ। वास्तवमै जनता समाजवादी पार्टी नेपाल जो अहिले विभाजन को चाहिँ पीडाबाट गुज्रेको अवस्था छ, के जनता समाजवादी पार्टी नेपालले वर्तमान गठबन्धनबाट अलगिनलाई भित्रभित्रै तयारी गरिराखेकै अवस्था हो या यो खालि आरोप मात्रै हो? सँगसँगै अबको यो विभाजनको पीडा पछाडि जसपा नेपाल कसरी अगाडि बढ्दैछ, सो पार्टीका नेता अहिले माननीय सांसद पनि हुनुहुन्छ प्रकाश अधिकारी हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सर, यो तपाईँहरूको जुन पार्टी छ जनता समाजवादी पार्टी, तपाईँहरूको पार्टीमा विभाजन आयो, अप्रत्याशित ढङ्गले एउटा तरङ्गकै रूपमा आयो, त्यो पछाडि अनेक कुराहरू पटाक्षेप भएर आए।
हो,
के वास्तवमै त्यो जुन कुरा बाहिर आइराखेको छ, तपाईँहरूले जसरी धार बदल्न खोजिराख्नु भएको थियो भन्ने कुरा आयो, त्यो सँगसँगैको विभाजन त्यो ठ्याक्कै त्यसैको पुष्टि हो?
होइन, यस्तो हो। पहिलो कुरा त पार्टी विभाजन भएको होइन, छैन।
नयाँ पार्टी त बनिसक्यो नि सर।
एकछिन म भन्दैछु। अब यो नभएको जात्रा के हाँडी गाउँमा भने चाहिँ अब त्यो के छ भने त्यो भनाइ जुन छ नि उक्ति, त्यस्तै तपाईँको के छ भने अहिले कानुन बिनाको कुराहरूलाई गरेर पार्टी भनेको संसद होइन। एक्ज्याक्टली हाम्रो संविधानले पनि त्यो परिकल्पना गरेको होइन, होइन? संविधानमा पनि पार्टी भनेको पार्टीको सङ्गठन हो, पार्टीको सेन्ट्रल कमिटी कमसेकम माथि केन्द्रको लेभलमा के सेन्ट्रल कमिटी हो भन्ने कुरा चाहिँ नै व्याख्या गरेकै कारणले त्यही आधारमा अनि ल निर्वाचित भएर आउँदाखेरि पनि र पार्टीहरू धेरै विभाजित नहोस्, धेरै नफुटोस् भनेर दुवै क्षेत्रबाट, सेन्ट्रल कमिटीबाट पनि र यसबाट पनि भनेर के अरे संसदबाट पनि 40% पुग्यो भने मात्रै अलग दल बनाउन पाइने, त्यो पनि नीति विचार केहीमा फरक आयो भने भन्ने कुरा हो। त्यस कारणले अहिले जनता समाजवादी पार्टी नेपालमा जुन देखा परेको छ यो त कता कता डिजाइन, कता कता भनी बनाऊ होइन गरेर गरेका षड्यन्त्रसहित भएको घटना हो कि भन्ने हामीले लागिराखेको हो। र सँगसँगै एउटा कुरा के हो भने संसदीय दलबाट मात्रै बन्ने कानुन त एउटा अध्यादेश आएको थियो पहिला, त्यसपछि त सकिसक्यो त्यो, होइन?
हजुर,
त्यो जब 20% अब जे प्रतिशत होला त्यो एउटा सकिसक्यो, त्यो फेजै सकिसक्यो।
20% वाला। हजुर,
अथवा त्यो ल्याउनु पनि कतिको उचित थियो कतिको अनुचित थियो त्यो आफ्नो ठाउँमा छ, त्यसको बहस त त्यो संसदमा गएको भए थाहा पाइन्थ्यो, त्यो गएन, त्यो त त्यसै त्यो अध्यादेश चाहिँ नि निष्क्रिय भइसक्यो। अब त्यो निष्क्रिय भइसकेको कानुनलाई नै आधार मानेर अथवा चाहिँ कुनै अर्को त्यही आधारमा नियमावली बनेको होला, तर त्यो कानुनै निष्क्रिय भएपछि नियमावली चाहिँ सक्रिय रहन्छ? कहीँ हुँदैन संसारमा। र 24 घन्टाभित्रै दलले के अरे दलले चाहिँ नि प्रमाणपत्र पाउने जस्तो प्रक्रिया भएको छ, त्यो पनि आफैमा एउटा रहस्यपूर्ण हो।
नयाँ पार्टी बन्यो।
यस कारणले यो विभाजन नीति सिद्धान्त विचार कुनै फरक मत राखेर त्यसमा भएको स्थिति यहाँहरूले हामीले उहाँहरूको भनाइ पनि सुनिरहेको छौँ, कहीँ छैन। उही नीति उही सिद्धान्त उही विचार अनि अलग किन गर्नु पर्यो? अलग त्यो नीति विचार सिद्धान्त लिने पार्टीलाई त्यसरी किन चाहिने मान्यता दिने प्रश्न त यहाँ उठ्छ नि, यो पनि हेर्नु पर्यो नि। दल दर्ता भनेको त दल त फरक सिद्धान्त फरक विचार होइन, सङ्गठनिक मोडलहरू फरक, यी धेरै कुरा भयो भने यो एउटा पार्टी भयो। ल सङ्गठन त एउटा आफ्नो आफ्नो मोडल मिल्न
होइन, सरकारको स्थायित्वको लागि यो कदम चालिएको हो भन्ने उहाँहरूको।
सत्ताको लागि यदि यस्तो कदम चालिएको हो, सत्ता केन्द्रित राजनीति मात्रै हेरेर कसैले आफ्नो व्यक्तिगत स्वार्थको लागि, कसैले पनि भन्छु म, सत्ता केन्द्रित राजनीतिको लागि मात्रै यो चाल गरिएको हो भने यो चाहिँ खतरनाक राजनीति र खतरनाक प्रवृत्ति नेपालको राजनीतिमा प्रवेश गरेको छ, गर्यो।
हजुर,
यसले एक दिन कसलाई खाने बाघले आफूलाई पनि खान्छ भन्छ, अरूलाई खाने बाघले आफूलाई पनि खान्छ होइन, परिस्थिति यही हो यो।
जसपा नेपाल तपाईँहरू जो हुनुहुन्छ संस्थापन पक्ष भन्नु पर्ला, अब अहिले विभाजन भएपछि अर्को जसपा पार्टी बनिसकेको छ। तपाईँहरू अब यो घटनाक्रम जुन घट्यो नि, यो बिचमा जुन एउटा चाहिँ परिस्थिति बन्यो, पार्टीमा एउटा टुटफुटको श्रृङ्खलाले फेरि एउटा अर्को मोड लिएको हो, किनभने लामो इतिहास तपाईँहरूको आफ्नै किसिमको छ। कसरी अब यसलाई तपाईँहरूले पनि अध्ययन अर्थात् यसको विश्लेषण, यसको समीक्षा त र तपाईँहरूको प्रतिक्रिया त आउला, के छ यसमा चाहिँ?
होइन, यो जुन प्रकारले विभाजन भयो, पार्टीहरू राजनीतिक दल विभाजित हुनु हुँदैन, कुनै पनि राजनीतिक दल, यो दुःखदै हो।
हजुर
त्यसमा पनि अहिले त हाम्रै राजनीतिक दलभित्र चाहिँ त्यो यो अवस्था भएको छ। तर के छ भने यसलाई चाहिने अलिकति सरसर्ती विचार गर्दै हिँड्दाखेरि विचार गर्दा के देखिन्छ भने सत्ता केन्द्रित राजनीतिको फोहोरी खेलमा मुलुकलाई फसाएको छ र लामै समयदेखि यो भएको छ।
हजुर
त्यो चाहिने
हजुर।
राम्रो प्रवृत्ति होइन र त्यसले चाहिने पे गर्दैन।
के साँच्चै नै तपाईँहरू जसपा नेपाल उपेन्द्र यादवज्यू जो चाहिँ यही सरकारमा उपप्रधान तथा चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ यो सरकारको स्थायित्वभन्दा पनि अर्को किसिमको समीकरण कतै बनाउने र त्यसकोमा महत्त्वपूर्ण हिसाबले चाहिँ सहभागी सक्रिय भइराख्नु भएको थियो भन्ने कुरो आयो नि त। तर तपाईँहरूका अध्यक्षले आफ्नै अभिव्यक्तिमा पनि त्यो चाहिँ प्रश्न खण्डन त गर्नुभएको छ, तर धेरै रिपोर्ट्सहरूले त त्यो बताइराखेका छन् नि अधिकारीज्यू।
यस्तो छ के अरे जसपा नेपालले त्यस्तो कहीँ आधिकारिक निर्णय त गरेको छैन। अहिलेसम्म जसपा नेपालले त यही समीकरण यही सहकार्यमा जुन छ त्यहाँ सही गरेर बसेको पार्टी र त्यसमै सहभागी भएर सरकारमा पनि रहिरहेको पार्टीले त्यस्तो चाहिँ नि हुन्छ नि गर्ने।
हजुर
र अब कसैले त्यो सपना कुनै देख्यो होइन, कुनै नराम्रो सपना देखेँ मैले, मलाई त मार्ने भए भनेर त्यसैलाई गएर मार्न जाने होइन।
हजुर
मैले सपना देखेँ तपाईँले मलाई मार्नुभयो, अनि मैले त्योभन्दा पहिले चाहिँ तपाईँलाई मैले मारिदिनुपर्छ भन्ने भावना हुने हो भने त त्यो त अपराधै हुन्छ नि होइन। अपराधी मनस्थितिले यस्तो काम गर्छ। त्यस कारणले मैले भन्न खोजेको के भने त्यस्तो होइन।
त्यस्तो कुनै पनि तयारी?
त्यस कारणले यस्तो मनस्थितिले कहिले राजनीति हुँदैन हो। राजनीतिक भेटघाट, राजनीतिक कुराकानी किन संविधानमा, कानुनमा र नियममा कहीँ लेखेको छ ओली, प्रचण्ड र देउवाले मात्रै भेटघाट गर्ने, अरूले भेटघाट गर्न पाइँदैन, अरूले कुनै कुरा राजनीतिक कुराहरू गर्न पाइँदैन, अरू दलले गर्नु हुँदैन होइन। उनीहरूले आपसमा बाँडफाँड गरेर बस्ने, अरूले गर्न नहुने, तिनवटा ठुला दल बस्ने, बस त्यसका नेता चाहिँ जति बस्दा पनि नहुने, जे गर्दा पनि नहुने। कुरै गर्ने हो भने हामीले कुरा गरेको भन्दा पनि बाहिर सतहमा आइराखेको छ नि। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने, काङ्ग्रेसका नेताहरू पनि बोलिरहनु भएको छ, एमालेका नेताहरू पनि सार्वजनिक रूपबाट बोल्दै हुनुहुन्छ।
हो,
हामीले त त्यो पनि सार्वजनिक रूपबाट हाम्रो कुनै इन्डिभिजुअल नेता कार्यकर्ताहरूले पनि बोलेका छैन। भनेपछि यो त बेतुकको कुरा हो, यो अराजनीतिक चाहिँ हो। मैले भने नि, कसैले मैले देखेँ, अघि मैले सपनाको कुरा गरेँ नि, मलाई मार्छ भन्ने सपना देखेपछि मैले त्यसैलाई गएर मारिदिएँ
एकदमै सर। अब अहिले पनि तपाईँहरू गठबन्धनमा हुनुहुन्छ होइन, तपाईँहरूको पार्टीबाट सरकारमा प्रतिनिधित्व छ, स्वयं अध्यक्षज्यू चाहिँ अहिले यो सरकारमा महत्त्वपूर्ण मन्त्रालय र जिम्मेवारी लिएर बस्नु भएको छ। तर तपाईँहरूको पार्टी यसरी भनौँ न एकैचोटि एउटा आश्चर्यजनक रूपमा चाहिँ विभाजन हुँदै गर्दाखेरि यो विभाजन चाहिँ मूलभूत रूपमा अब अहिलेका प्रधानमन्त्रीज्यू र नेकपा एमालेका अध्यक्षज्यूको चाहिँ अलिक बढी सक्रियतामा भएको अर्थात् हो कि भन्ने जस्तो देखियो होइन।
होइन। म आज एउटा कुरा भन्न नै होला, प्रधानमन्त्रीज्यूले त के गर्नुभयो कसो गर्नुभयो त्यसकोतिर म गइनँ, तर एउटा कुरा के हो भने जो हामीसँग छुट्टिएर जानुभयो जो उहाँहरूको एउटा आरोप यहाँहरूले बुझ्नुभयो, देख्नुभयो होला कि महाधिवेशन आउँदैछ, महाधिवेशनबाट कुनै होइन क्षेत्रमा जहाँ सङ्गठन बलियो छ त्यहाँका प्रतिनिधित्व धेरै हुने भयो, हामी बाइपास हुने भयौँ भन्ने त्रासले, त्यो कारणले फेस कार्यकर्तासँग फेस नगर्न सक्ने अथवा कार्यकर्ताहरूसँग डराएका, पार्टी पङ्क्तिसँग डराएका र सर्फेसियल राजनीति गरेर सर्फेसियल नेता भएको त त्यो त प्रमाण हो त्यो होइन।
त्यसो अब हजुर हजुर
त्यस कारणले त्यो चाहिँ नि ग्राउन्डमा उहाँको ऊ रहेनछ, उहाँहरूको प्रभाव रहेनछ भन्ने कुराको त स्वतः प्रमाण हो नि होइन।
हजुर।
त्यस कारणले कार्यकर्ताहरूको सबैको मन जित्न छ, त्यो त्रासले उहाँहरूले पार्टीबाट छोडेर आरोपै मध्येमा एउटा मुख्य आरोप छ कि महाधिवेशनमा प्रतिनिधित्वको सवाल
होइन, त्यसमा त अलिक पछाडि आउँदै थिएँ। मूलभूत रूपमा अब जस्तो प्रधानमन्त्रीज्यू र नेकपा एमालेका अध्यक्षज्यूप्रति केही छ तपाईँहरूको?
होइन। अब हेर्नुहोस्, प्रधानमन्त्रीज्यू, नेकपा एमालेको नेता, उहाँहरूको टिप्पणी हामीले अहिले गरिरहने कुरा होइन, होइन। मैले अघि भने तपाईँलाई यो टिप्पणी गरेर आफैले आफैलाई चाहिने त्यो कमजोर कुरा गर्ने म त्यस्तो पक्षमा छैन। प्रधानमन्त्रीले कसले आफ्नो पार्टी ठुलो बनाउन चाहँदैन, कसले आफ्नो पार्टीलाई चाहिँ बलियो बनाउन चाहँदैन, त्यो होला, त्यो रणनीतिमा के के गर्नुपर्छ भन्ने कुरा बेग्लै हो।
हजुर
तर अर्काको पार्टी फुटाउने र फुटाल्ने खेलमा कोही नेता लाग्नु, कोही पनि, कुनै पनि पार्टीका, कुनै पनि दलका, त्यो चाहिँ एकदमै निकृष्ट खेल हो। त्यो चाहिँ अराजनीतिक स्टेप हो, होइन। चाहे जसले गरेको भए पनि यो अराजनीतिक स्टेप गरिनु हुँदैन, गर्न हुँदैन, होइन। पार्टीमा आफ्नो राजनीतिले आफ्नो चाहिने सङ्गठन बढाएर प्राप्त गर्ने कुरा हो, होइन। त्यसलाई चाहिँ हैसियत बढाउने हो। अब त्यसको लागि कसैलाई तोडफोड गर्ने, कसैलाई सिक्ध्याउने, कसैलाई गर्ने भन्यो भने त मैले भने नि, अरूलाई खाने बाघले एक दिन आफूलाई पनि खान्छ, त्यसै छोड्दैन त्यो बाघले, होइन।
हजुर एकदम।
त्यो त त्यस्तो स्थिति हुन्छ,
तर जसपा अर्थात् अहिले तपाईँहरूका अध्यक्ष उपेन्द्र यादवज्यूको नेतृत्वमा मधेसी जनाधिकार फोरमदेखि यता आजको यो पछिल्लो जुन चाहिँ घटनाक्रमसम्मको यो श्रृङ्खला टुटफुट त निकै लामो भयो नि। नेताहरू 101 नेताहरू, प्रधानमन्त्री भइसकेका नेताहरूसँग पनि सहकार्य भयो, जोडिनु भयो, फेरि टुटफुट टुटफुट हुँदा हुँदै यो कहाँ पुर्याउला यसले चाहिँ तपाईँको जसपालाई?
होइन। नेपाल होइन, एउटा कुरा बुझ्नु न, यो टुटफुटको राजनीति जसपामा मात्रै भएको हो र?
हजुर होइन, साह्रै धेरै भयो जस्तो लाग्दैन हजुरलाई?
होइन, एउटा हेर्नुहोस् त, नेपालका ठुला पुराना राजनीतिक दल भनौँ न, होइन, जसपा त एउटा विकल्प, राष्ट्रिय विकल्प निर्माण गर्ने क्रममा बनेको पार्टी र त्यति धेरै लामो पनि अवस्था नरहेको हो।
हो।
यसमा काम गर्ने साथीहरूको धेरै लामो इतिहास छ, मुलुकको लोकतान्त्रिक के भन्छन् समाजवादी आन्दोलनमा, होइन, र मुलुक सङ्घीयता लोकतन्त्र गणतन्त्रको सवालमा धेरै लामो हाम्रा जसपाभित्र रहेका नेताहरूको व्यक्तिगत चाहिने धेरै लामा लामा जीवनहरू, धेरै कठोर जिन्दगीहरू पनि जीवन बिताएर सङ्घर्ष गरेर लागेको व्यक्तिहरू हुनुहुन्छ। तर party as such party जसपा त धेरै भएको होइन, तर जो पुरानो पार्टी काङ्ग्रेस, एमाले, माओवादी भन्नेहरूको टुटफुटको श्रृङ्खला हेर्नुहोस् त कतिवटा श्रृङ्खला छ, कति सालदेखि कति बेला कतिपटक काङ्ग्रेस टुटफुट भयो, कतिपटक चाहिने इतिहास त्यो त सबैलाई देखाइरहेको छन्, एमालेमा कतिपटक टुटफुट भयो, होइन। यस कारणले माओवादी अहिले पनि चारतिर चाहिने चारतिरकै पाँचवटा माओवादी नै नामले कार्यरत छन्, होइन। यी सबै कुराहरूलाई हेर्दै हो भने त यो श्रृङ्खला त सबैमा छ, त्यो एउटा पाटो भयो। तर त्यस कारणले यो जसपामा मात्रै होइन, जसपामा पनि त्यो रोग आएको छ भन्ने कुरा देखिएको छ पटक पटक, होइन, चाहे त्यो फोरमको टाइममा भएको होला वा किनभने अहिले फोरम पनि यसैको घटक हो,
यसले नेतृत्वमा चाहिँ प्रश्न उठ्दैन यसरी लगातार र श्रृङ्खलाबद्ध रूपमा समय समय समयमा हुँदै गर्दाखेरि?
होइन। नेतृत्वमा प्रश्न तब उठ्छ, नेतृत्वमा प्रश्न उठ्छ, तर तब उठ्छ जब त्यो नेतृत्व पूर्ण रूपले असफल भएर एकतिर चाहिँ तपाईँको उसमा जान्छ, के भन्छन्, त कमजोर भएर विलिन भएर जान्छ भने त्यो नेतृत्वमाथि निश्चित रूपमा प्रश्न उठ्छ।
हजुर
जुन नेतृत्वले टुटफुटका बावजुद आफ्नो राजनीतिलाई कायम राखेर राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव छोडिरहेको छ भने त्यो नेतृत्वप्रति चाहिँ प्रश्न उठ्नु हुँदैन, उठ्दैन पनि, होइन, उठ्दैन, उठ्नु पनि हुँदैन।
हजुर
जस उदाहरण छ, नेपाली काङ्ग्रेसमा पहिला विभाजन हुँदा सब टप टप नेताहरू बीपी कोइरालालाई छोडेर गएका थिए, है। बीपी कोइरालाले एक्लै आँट गरेर अर्को फेरि पार्टी बनाउनु भयो। तर इतिहासले के कायम गर्यो भने उही बीपी कोइराला नै नेता भए, होइन। त्यस कारणले यस्तै धेरै ठाउँमा छ, सबै कम्युनिस्ट पार्टीहरूमा पनि त्यही अवस्था। त्यस कारणले अरू यसको मतलब जो नेतृत्व फुटेर गयो अथवा आफ्नो नेतृत्वमा त्यो असक्षम भयो, त्यसले चाहिँ नि त्यो सक्षम रहेनछ। किन फोडेर त गए, पार्टी त टुटाएर गए, फुटाएर गए, तर सङ्गठन त बनाउन सकेन अथवा पार्टीलाई त त्यो हैसियतमा पुर्याउन त सक्नु भएन। त्यस कारणले यो नेतृत्वप्रति जुन प्रश्न उठाउने कुरा हो भने त्यो ठाउँ छैन, किनभने अहिलेसम्म त त्यो अस्तित्वमा छ, उसैले प्रभावकारी रोल खेलिरहेको छ, त्यही मेन स्ट्रिम पार्टीले हो। त्यो यो चाहिँ नि यसलाई हामीले भन्नुहुन्छ नेतृत्व माथिको प्रश्न होला। अब व्यक्ति मेरो कमजोरी, तपाईँको कमजोरी, कसै कसैको कुनै कुनै कुराहरूको आप हुनसक्छ, त्यो माने राख्दैन। राजनीतिले कता राजनीतिक रूपबाट कसरी चाहिँ अगाडि राख्छ त्यो माने राख्ने हो, त्यसको मतलब हो।
होइन, सङ्घीय संसदमा त अब तपाईँहरूबाट विभाजन भएर जानुभएको अशोक राई, उहाँको नेतृत्वमा बनेको जनता समाजवादी पार्टीभन्दा पनि थोरै सांसद माननीय सदस्य तपाईँहरू हुनुभयो नि त अब जसपा नेपालमा त।
होइन, माननीय सांसद त अशोक राईलाई पनि जसपा नेपालले सांसद बनाएको हो होइन भनौँ न, होइन होइन अहिलेको अङ्गणित म बुझ्दिनँ।
होइन, अहिलेको गणितको कुरा गर्दैछु मैले, अहिलेको बुझ्नुहुन्न तपाईँ?
उहाँले अलिक कसैले पनि, म अशोक राईले मात्र होइन, अशोक राई होस्, त्यहाँबाट भए जितेका सांसदहरू होस्, जसपाले यदि चाहिँ उ गर्ने हो भने राजीनामा दिएर चुनाव लडेर आउनुहोस् र अब जितेर फोडेको पार्टीबाट चुनाव लडेर आएर जितेर देखाइदिनुहोस् भन्छु म त। त्यो नैतिकता राख्न पर्छ।
त्यो त 84मा होला नि, अब यति बेला चुनाव कहाँ गर्ने?
होइन 84 होइन, अहिले फोडेर जाने भनेपछि मत लिने जसपा नेपालको होइन, मत लिने चाहिने जसपा नेपालको चाहिने नाममा। अनि मैले त अब मत पाइसकेपछि व्यक्तिले पाएको हो र यो त दलीय प्रणालीबाट प्राप्त हो नि, स्वतन्त्र होइन नि उहाँहरूको हैसियत। स्वतन्त्रवालाले त्यो कुरा भन्न सक्छ मैले प्राप्त गरेको हुँ, चाहे जसरी प्राप्त गरेँ, तर दलका कुनै पनि नेताले मैले प्राप्त गरेँ भनेर भन्छ भने र त्यसबाट उसले चाहिँ मैले आफूलाई प्रभावित गरेँ भन्छ भने त्योभन्दा मिथ्या केही हुँदैन है।
हजुर।
त्यसो हुँदाखेरि यदि थोरै पनि उहाँहरूमा नैतिकता छ भने पार्टी छोड्नुहोस्, के अरे पार्टी छोड्नुभयो भने राजीनामा गर्नुहोस् र चुनाव जितेर आउनुहोस्, हुन्छ नि, फेरि चुनाव हुन्छ, चुनाव जितेर आउनुहोस्। ओके, अहिले नै उपचुनाव गराउँ हुन्छ नि त्यस ठाउँमा त, उपचुनाव जितेर आउनुहोस्।
अनि तर
अनि भन्छु हो उहाँहरू चाहिँ नि वास्तवमा नेता हो, हामीले मिस गऱ्यौँ, त्यो हिसाबले पनि भन्न सकिन्छ। तर हुन नै खाने उब्जाउने फल उब्जाउने कसले खाने, अनिखेरि खाएपछि चाहिँ नि त्यसकारण
फेरि उहाँहरूको पनि त कन्ट्रिब्युसन त हिजोको जसपामा त जसपा नेपाल अर्थात् तपाईँहरू भइराखेको जसपा नेपालमा त छ नि त।
हो। त्यस कारणले कमसेकम मोरल छ भने एक अवधि हो, 84 इलेक्सनमा गएर उहाँहरू विभाजित भएर चुनाव अलग्गै पार्टी बनाएर जिताएर देखाएको भए हुन्थ्यो, हामी त्यसमा फेरि केही भन्दैनौँ होइन, गरेको भए हुन्थ्यो होइन। तर एक चुनाव त जुन जनता, जुन कार्यकर्ता, जुन सेन्टिमेन्ट, जुन कारणले भोट मागेर आउनुभयो त्यसकै विपक्षमा त्यसैको मतमा चाहिँ त्यसलाई धोका दिने, गदारी गर्ने, त्यो त अब त्यसको त कुनै मूल्य मान्यतै भएन राजनीति। त्यो चाहिँ गर्नुहुन्न। कमसेकम नेपालको राजनीतिमा त्यो इतिहास देखिएको छैन होइन, कसैले त्यो कुरा बियर गरेका छैनन्।
अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ सर? एउटा विशेष परिस्थिति निर्माण भयो नि तपाईँहरूका लागि त अब।
होइन, हाम्रो लागि विशेष परिस्थिति केही हाम्रो पार्टीमा, हाम्रो पार्टीका कार्यक्रम, पार्टीको नीति असरमा कहीँ केही असर गर्दैन। सङ्ख्या संसदमा अलिकति कम भयो, त्यो एउटा माने राख्छ। संसदमा त्यही पनि हाम्रो जे भूमिका छ हामी भूमिका गरिरहन्छौँ। बाहिरी जनताको लागि हाम्रा जे राजनीतिक मुद्दाहरू छन् होइन, परिवर्तनका जे मुद्दाहरूलाई हामीले उठाएका छौँ, अनवरत उठाइरहन्छौँ, त्यसमा पार्टी कटिबद्ध छ।
हजुर।
त्यस कारणले त्यसले यो विभाजनले हामी तर्सिएको, धेरै चाहिँ नि झस्किएको भाँसिएको स्थिति छैन। लोभी पापीहरूको जमातले केही यस्ता क्रियाकलाप गरे त्यो आफ्नो ठाउँमा छ।
हजुर। जस्तो अब तपाईँहरूको अधिवेशन पनि निकट छ, तर त्योभन्दा अगाडि यो एउटा चाहिँ विभाजनको पीडा तपाईँहरूले खेपिराख्नु भएको अवस्था छ र पार्टीका धेरै हिजोको अवस्थामा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी निभाउनु भएका नेताहरू आज पार्टीबाट अलग भइसक्नु भएको छ होइन, नयाँ पार्टी बनेको अवस्था छ। उहाँहरूले धेरै चाहिँ अहिले गरिराखेको गुनासो अर्थात् पार्टी विभाजनको एउटा महत्त्वपूर्ण कुरा तपाईँले अघि छुवाउनु पनि भयो। खास गरिकन पार्टी नेतृत्वमा रहनुभएका व्यक्ति निरन्तर हुनुहुन्छ र उहाँले चाहिँ खालि चाहिँ एउटा यो घेराबन्दी जस्तो होइन असाध्यै पेलेको भन्ने कुरो पनि आइराखेको छ। र यो अधिवेशन सन्निकट अधिवेशनका चाहिँ सिलसिलामा आफूलाई मन नपरेका प्रतिनिधिहरू नछान्नेदेखि लिएर चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ लाई चाहिँ रिङ आउट गर्नेसम्म सबै डिजाइनमा कामहरू भयो भनेर भनिराख्नु भएको छ नि सर।
एउटा कुरा त्यही त मैले भने, त्यो चाहिँ के हो भने असक्षमको रोदन हो त्यो, क्षमता एकछिन क्षमताको अभावको रोदन हो त्यो। आफ्नो कार्यकर्तामाथि विश्वास छैन होइन, जो प्रतिनिधि भएर आउनुहुन्छ त्यो त जसपाकै कार्यकर्ता हो नि, त्यसलाई आफ्नो परीक्षा दिनु पर्दैन। हामीले यति दिन काम गऱ्यौँ होइन, राम्रो काम गऱ्यौँ कि गरेनौँ भन्ने परीक्षा त महाधिवेशन नै हुने हो नि होइन, त्यो नेतृत्व चयनमा त्यही हुने हो नि।
हजुर। हो।
अनि त्यसमा हामीले परीक्षा दिनु पर्दैन। अनि त्यसमा यदि मानौँ असुरक्षित हुन्छ भन्ने डरले होइन, हामी सक्दैनौँ भन्ने डरले अथवा म असक्षम छु त्यसमा हुन सक्दिनँ भन्ने कारणले त आफै प्रश्न हुन्छ नि। त्यो आरोप लगाउनु नै छ भने त आफ्नो कमजोरी उहाँहरू आफै सो गरिरहनु भएको छ। उहाँहरू त यदि हिम्मत साथ जो भए पनि, म भए पनि जो भए पनि हिम्मत साथ महाधिवेशनमा जाने, कार्यकर्तालाई आफ्नो परीक्षा दिने होइन, त्यहाँ होइन, त्यहाँ आफ्ना कार्यकर्ताले चाहिँ त्यो परीक्षामा उत्तीर्ण गरिदिन्छन् वा फेल गरिदिन्छ, त्यसलाई स्वीकार्नुपर्छ पार्टीभित्र र आफूलाई फेरि करेक्सन गरेर जानुपर्छ। एउटा त्यो हो, त्यो चाहिँ वास्तवमा।
हजुर।
त्यस कारणले त्योलाई नैतिकताको आधारमा पनि त्यो एकदमै त्यो भ्रष्ट भयो भन्छु म, नैतिक भ्रष्ट भएको भन्ने पनि हुन्छ। आफ्नो कार्यकर्तामाथि विश्वास नगरेको, आफ्नो आत्मकेन्द्रित आत्म सुन्नुहोस् न,
होइन, अब अध्यक्षज्यूले उहाँले आफ्नै निकटका आफ्ना चाहिँ पक्षधरहरूलाई मात्रै चाहिँ प्रमोट गरेपछि त अर्को पक्षका मान्छे त स्वाभाविक रूपमा
होइन होइन होइन, नो नो नो, यहाँ त पक्ष र विपक्ष भन्ने के हुन्छ र, कसरी पक्ष अहिले होइन होला, होइन होइन सुन्नु न, हुन्छ हुन्छ हो त गर्न सक्नु पऱ्यो नि त्यो।
होइन, पार्टीमा त राजनीतिमा त त्यो हुने भइहाल्यो नि, आन्तरिक राजनीतिमा पनि त्यो त स्वाभाविक रूपमा हुन्छ नि, प्रतिस्पर्धा हुने ठाउँमा त सर।
ल अध्यक्षले आफ्नो मान्छे माने एक मिनटलाई, होइन होइन न,
उहाँहरूको भनाइ नै निष्पक्षता भएन, पेलियो सत्ताको आडमा, पावरको आडमा।
कहाँबाट पेल्यो? एउटा पनि उदाहरण देखाइदिनु पऱ्यो, एउटा पनि उदाहरण कुनै।
होइन, उहाँहरूले भनिराख्नु भएको छ त
जस अशोक राईलाई मन्त्री बनायो पेल्यो हो,
अशोक राईलाई संसदीय दलको नेता त बनाउनु भएन नि, अशोक राईलाई
सुशीला राई श्रेष्ठलाई सांसद बनाइदियो पेल्यो, पेलेको हो त्यो हो। अनि सुन्नुहोस् एकछिन है, होइन ल के छ, सबै चिज उहाँलाई चाहिने, संसदीय दलको नेता पनि उसैलाई चाहिने, श्रीमान श्रीमती पनि उहीँ के चाहिने हुनुपर्ने, सांसद मन्त्री सबै त्यही हुनुपर्ने होइन।
संसदीय दलको संसदीय दलको नेता त बनाउनु भएन उहाँलाई, अशोक राईलाई। होइन,
मैले तपाईँले व्यक्तिगततिर धेरै लिएर जानुभयो, म व्यक्तिगत जान तयार थिएन, तर तपाईँले त्यो व्यक्तिगत कुरातिर लिएर, त्यस कारणले पेल्यो भन्ने शब्द कहाँबाट आयो?
एकजना जितेर आउनुभयो, फेरि उहाँलाई आइसक्यो सबै चाहिँ आज भनिराख्नु भएको छ उहाँहरूले।
होइन होइन होइन, कार्यवाहक अध्यक्ष दिए, जति बेला अध्यक्ष बाहिर जाँदा राजेन्द्र श्रेष्ठलाई कार्यवाहक अध्यक्ष दिने पेलेको हो, त्यो पेलेको हो।
होइन, त्यो त एउटा
उहाँकै बराबरीको कार्यकारिणी सदस्य म हुँ, किन मलाई नदिएको, उहाँलाई दिनुभयो त्यो पेलेको हो होइन नि। त्यस कारणले यो आरोपै गलत आरोप हो, अराजनीतिक आरोप हो।
हजुर
यस्तो अराजनीतिक आरोप लगाएर आउनुपर्छ राजनीतिक मुद्दाका साथ, राजनीतिक कुराका साथ, राजनीतिक तर्कका साथ। पार्टी विभाजन गर्ने हो, अलग पार्टी राख्ने हो भने पार्टी भनेको राजनीति सिद्धान्त विचारले चल्ने हो होइन। विचार र सिद्धान्तमा चाहिँ केही पनि भएन। अनि मलाई फलानुले पेट्यो पेल्यो भनेर रोदन गरेर कायरता देखाउने
होइन, महन्त ठाकुर जस्तो व्यक्तिदेखि लिएर अशोक राईसम्मको यो एउटा श्रृङ्खला चल्यो नि सर।
जो व्यक्ति भए पनि, म कुनै व्यक्तिको चाहिँ नि उसमा जाँदिनँ होइन। महन्त ठाकुरको होस् होइन, सुन्नुहोस् न, म एउटा
व्यक्ति होइन नेता, उहाँहरू नेतृत्व गर्ने क्षमता, वैचारिक क्षमता भएकै व्यक्तिहरू हुनुहुन्छ नि सर।
कुरा भनौँ, महन्त ठाकुरको यहाँले कुरा ल्याउनु, महन्त ठाकुरजी पनि जसपा हामीले बनाउँदाखेरि हाम्रो समाजवादी पार्टी र महन्त ठाकुरको पार्टी एक प्लस बढी नै सिट लिएर उहाँ सेन्ट्रल कमिटीमा आउनुभएको थियो, एक प्लस बढी नै लिएर आउनुभएको थियो, हामी एक प्लस कमै थियौँ।
हजुर।
अनि कसरी पेल्यो उहाँलाई, कसरी पेल्छ? त्यस कारणले त्यो होइन, आफ्नो असक्षमता लुकाउनलाई, आफ्नो क्षमताहरू नभएको कारणले ती सब लुकाउने र
भनेपछि जो जति फुटेर गए उनीहरू नै गलत थिए।
देखिन्छ। पार्टी फोड्ने, पार्टी जोड्ने अनि पार्टी फोड्ने भनेको कुत्सित मनसाय आफ्नो पुरा हुन सकेन, आफ्नो कुत्सित मनसाय पुरा हुन नसक्ने अवस्था देखेपछि त्यो गलत हुन् तिनीहरू।
हजुर।
आफ्नो व्यक्तिगत निजी कुत्सित मनसाय राखेर काम गर्ने चाहिँ गलतै हो, चाहे जोसुकै होस्।
यो पछिल्लो विभाजनपछि तपाईँहरूको देशभरमा जुन साङ्गठनिक संरचना छ, कार्यकर्ताहरूको पङ्क्ति छन्, त्यसमा कति क्षति भयो तपाईँहरूलाई?
कति पनि छैन,
होइन होला नि, क्षति त आकलन हुन्छ नि सर।
कति पनि छैन भने त त्यो क्षति हुने भएको भए अहिले उहाँले जसरी सांसद बहुमत देखाउनु पनि कसैलाई मन्त्री बनाइदिन्छु, रिजल्ट आउँदैछ, कसैलाई मन्त्री बनाउँछु, कसैलाई यो दिन्छु, कसैलाई ऊ दिन्छु भनेर भागबन्डा गरेर जुन लोभ देखाएर, लोभ लाभ देखाएर जुन काम गर्नुभएको छ नि, त्यसो भएको भए सेन्ट्रल कमिटीमा पनि त आउँथ्यो नि, 20% पनि आउँथ्यो नि
हजुर।
होइन। त्यस कारणले पार्टीमा कहीँ हामीलाई कुनै त्यस्तो असर परेको छैन। हो, मानसिक रूपबाट कार्यकर्ताहरू चिन्तित छन्, कसलाई जसलाई हामीले नेता बनायौँ, कस्ता कस्तालाई नेता बनाएछौँ, बेला बेलामा पार्टीलाई धोका दिन्छ, यसमा चाहिँ हाम्रा कार्यकर्ता चिन्तित छ। हामीले कस्तालाई नेता बनायौँ जसले पार्टीलाई बेला बेलामा धोका दिइरहेछ, यसमा चाहिँ कार्यकर्ता हाम्रो चिन्तित छ।
तपाईँहरूको अधिवेशन अब पनि जुन सेड्युल छ त्यो सेड्युल अनुसारै जान्छ कि के यो विशेष परिस्थिति, यो घटनाक्रमले के असर पार्दैन?
सेड्युल अहिले सेड्युल अनुसार जान्छ, केही पार्दैन। महाधिवेशनको तयारी भइराखेको छ, जसरी थियो भइराखेको छ, कार्यक्रम अगाडि बढिरहेको छ।
हजुर।
अब अहिलेको गठबन्धनमा रहेको जसपा पार्टी तपाईँहरूको चाहिँ स्ट्यान्डलाई लिएर जुन प्रश्नहरू गरिए, मिडिया रिपोर्टहरू आए, आशंकाहरू गरिए, तर तपाईँहरूले भनिराख्नु भएको छ, तपाईँ आफैले पनि भन्नुभयो, तपाईँहरूको अध्यक्षले पनि भन्नुभएको छ, हाम्रो त्यस्तो कुनै पनि चाहिँ थिएन भन्ने हिसाबले।
थिएन र त्यो अहिले हामीले निर्णय पनि गरिसकेको अवस्था छैन।
अहिले अब यो त्यो पछाडि अब यो परिस्थिति आयो र पनि तपाईँहरू अझै यही गठबन्धनकै पक्षमा हुनुहुन्छ नि होइन?
होइन, यो गठबन्धन त हामीले बनाएको पनि हो नि, होइन? अहिलेको गठबन्धनमा हामी पनि सहभागी छौँ, त्यो सहकार्य गर्ने कुरामा हामी पनि सहमति छ र त्यस कारणले त्यसको औचित्यता, त्यसको चाहिने के भन्छ त्यसलाई, त्योसँग मिल्न सक्ने अवस्था कुनै सिर्जना भयो भने यहीँ बाँधिएर पनि बसिरहनु पर्ने अवस्था रहँदैन।
हुनुहुन्छ।
तर यति बेलासम्म अहिलेसम्म हामीले त्यो अवस्था देखेका छैनौँ।
अहिले जस्तो तपाईँहरूको पार्टीको यो विभाजन सँगसँगै अब दलहरू जो यति बेला संसदमा प्रतिनिधित्व गरिराख्नु भएको छ, अलिकति साइजको हिसाबले साना दलहरू जसको चाहिँ अब यो सत्ता समीकरण निर्माणमा चाहिँ एक हिसाबले महत्त्वपूर्ण भूमिका अर्थात् जोडिनै पर्ने चाहिँ अवस्थाहरू हुँदाखेरि जस्तो समस्याहरू देखिन थाले क्या, नागरिक उन्मुक्तिको पनि एक किसिमको विवाद, त्यस पछाडि तपाईँहरूको विभाजन, यो 84सम्म जाँदा त यो जनता नै निराश हुने अवस्था पो बन्ला कि भन्ने भयो क्या।
होला, हो, ठिक छ। राजनीतिक दलहरूभित्रको आन्तरिक विवाद जसरी छताछुल्ल बाहिर आइराखेको छ र एकछिन म भन्दैछु, हो तपाईँले भन्ने कुरा ठिक हो।
यसले त जनतालाई त नैराश्यतादायक त अरू त दिँदैन। हजुर,
राजनीतिक दलहरूभित्रको अन्तरसङ्घर्ष, अन्तर्विवाद होइन, जसरी बाहिर छताछुल्ल आएर छ र एकदमै अवाञ्छित होइन, सत्ताको लागि मात्रै केन्द्रित भएर अनेक ढङ्गका खेलहरू जुन सबै म भन्छु, खालि त यहाँले भन्नुभयो तपाईँले के अरे जसपा होला, के अरे नागरिक उन्मुक्ति होला, त्यो होइन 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 होइन, ठिक छ।
होइन, यो त एकदम छताछुल्लै भइसकेको कुरो, पुष्टि नै भइसकेको कुरो भयो नि त यो त।
यो काङ्ग्रेसको हो भित्र छैन त्यो विवाद, दुईवटा गुट साइमल्टेनियसली काम गरिरहेको छ, दुईवटा नीतिको बिचमा फरक नै कुरा ल्याउने कुरा हुन्छ, देखिरहेछौँ नि हामीले। त्यही एमाले भित्र छैन त्यो, एमाले भित्र पनि त्यही छ, माओवादीभित्र पनि हामी आन्तरिक विवाद देखिरहेका छौँ। तर अन्तरसङ्घर्ष अन्तरसङ्घर्ष जस्तै हुनुपर्ने हुन्छ हो। त्यस कारण यो छताछुल्ल जुन प्रकारले भएको छ, सबै पार्टीको भएको छ, ठुलादेखि साना दल सबैमाथि छ, छताछुल्ल छ। सबै नेताहरूले पनि आफ्ना मत नमिल्नेलाई पेलेको अवस्था हामीले पनि देखेकै छौँ। एमालेकै कुरा गर्ने हो भने पनि थुप्रै उदाहरण छन्। अहिले भीम रावलको बारेमा उनीहरूले सबले चर्चा गरिरहनुहुन्छ मिडियाहरूले, हामीले त मिडियाबाट थाहा पाउँछौँ। यस कारणले यो चाहिने के हो भने यो सबै दलहरूमा छ, त्यो भएको यो हुनु हुँदैन। यसले तपाईँले भनेको एउटा कुरा हो, जनतामा निराशा चाहिँ ल्याउँदैछ र जानी नजानी यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर, परिवर्तन पक्षधर शक्तिहरूलाई कमजोर बनाउँछ, गर्छ र यसले चाहिँ नि यथास्थितिवादी प्रतिगामी शक्तिहरूलाई चाहिँ नि बल पुग्छ, यो कुरा सत्य हो। त्यसैले यो यस्तो चाहिँ नि जनता निराश गर्ने गराउने तिरका राजनीतिक दलहरूको पनि खेल हुनु भएन। सँगसँगै यस्तै निराश नबनाउने किसिमको सबै कुरा चारैतिरबाट त्यसै सम्प्रेषण हुनु पऱ्यो, आश जाग्ने किसिमको हुनुपर्छ, त्यसले मात्रै एउटा रिजल्ट आउँछ।
अब पार्लियामेन्ट पनि सुरु हुँदैछ सर, 28 गतेबाट बर्खे अधिवेशन चाहिँ सुरु हुँदैछ। आज सभामुखज्यूले शीर्ष नेताहरू, प्रमुख राजनीतिक दलका नेताहरूसँग चाहिँ संवाद पनि गर्नुभएको छ, बैठक बसेको अवस्था छ। र यति बेला खास गरिकन कङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलका रूपमा संसदमा रहेको दल नेपाली कङ्ग्रेसले चाहिँ वर्तमान सरकारका उपप्रधान तथा गृहमन्त्रीमाथि छानबिन, संसदीय छानबिन समितिको जुन चाहिँ माग जोरदार रूपमा उठाइरहेछ नि, के छ सर यो समिति नबने त निकै अप्ठ्यारो होला जस्तो भयो त?
एउटा कुरा हो, जसपाले पहिलेदेखि नै यो सहकारीको विषयमा सहकारीमा जुन प्रकारको अवस्था सिर्जना भएको छ, देशैभरिका जनता पीडित छन् यसमा, धेरै हजारौँ हजार जनताको चाहिँ यसमा लाखौँ जनता यसमा संलग्न र त्यो पीडित भइरहेको अवस्था छ। अर्थात् सहकारीको नीति जुन हो त्यो अनुसारको सहकारी पनि लागू भएको अवस्था भइरहेको रहेनछ है भन्ने कुराको प्रमाण पनि हो यो। यसकारण जनताहरू सहकारी नीतिको सहकारीको जुनबाट पीडित हुनुभयो त्यो सहकारी नीतिको चाहिँ नि राम्रोसँग प्रयोग सदुपयोग भएको होइन, दुरुपयोग भइरहेको अवस्थाको प्रमाण हो यो। त्यसकारण लाखौँ लाख जनता चाहिने यसबाट प्रभावित भएको हुनाले यसलाई चाहिने संसदबाट हुन्छ वा कुन हुन्छ बेटर, संसद चलिरहेको बेला संसदले डिमान्ड उठाएको छ भने त्यसलाई सम्बोधन गरिनुपर्छ। तर हामीले पहिलेदेखि भन्यौँ कुनै व्यक्ति केन्द्रित, कुनै एउटा सहकारीलाई मात्र होइन र कुनै व्यक्ति केन्द्रित होइन, होइन। यो समग्रमा धेरै ठाउँ प्रश्न देखिएको छ, यसमा समस्या देखिएको छ र त्यसमा प्रश्न उठेको छ धेरैवटामा। यसकारणले यी सबै कुराहरूको समग्र यो सहकारीको नीति बनाउने सवालदेखि लिएर सहकारीमा भएका घोटालाहरू जे जस्ता छन् त्यसलाई सत्य तथ्य ल्याउनलाई छानबिन समिति बनाउँदा केही आपत्ति हुँदैन।
कङ्ग्रेसको बुझाइ अर्थात् माग त त्यो होइन नि, फेरि तपाईँले जसरी व्याख्या गर्नुभयो
अब कसले के उठाउनु भयो त्यो चाहिँ हामीले भन्दैनौँ, त्यसमा हाम्रो कुनै मत छैन।
होइन, त्यो त तपाईँले देखिराख्नु भएको छ, तपाईँ माननीय भएको हिसाबले त्यहाँ उहाँहरूले पैदा
हो, तर हाम्रो धारणा के हो भने कुनै व्यक्ति केन्द्रित होइन, कुनै एउटा संस्था केन्द्रित मात्रै होइन, किनभने एउटा संस्थाले मात्रै गल्ती गरे देखिँदैन, समग्र लाखौँ जनता यसमा चाहिने देशैभरि चाहिने प्रभावित छन्।
एकदम माननीयज्यू, तर व्यक्ति केन्द्रित भन्दा पनि अहिले यस्तो सरकारको यति महत्त्वपूर्ण जिम्मेवारी बोकेर बसेको राष्ट्रिय पार्टीको चाहिँ एउटा चौथो राष्ट्रिय पार्टीको प्रमुख सभापति माथि नै प्रश्न उठेपछि त्यो एउटा व्यक्ति केन्द्रित भन्दा पनि एउटा सार्वजनिक व्यक्तिमाथिको प्रश्न त अलिक ठुलै होला नि त, फेरि पृथक होला नि, फरक होला नि।
ठिक छ, सार्वजनिक व्यक्ति कोही त्यस्तो त्यसमा मुछिनु भएको छ भने पनि त्यो जाँचबुझ गर्दाखेरि, त्यो छानबिन गर्दाखेरि छानबिनमा आउला, त्यसपछि त्यस बापतको चाहिँ जे हो उहाँले पनि गर्नु, जसको भए पनि, म कुनै हुन्छ नि पर्टिकुलर व्यक्ति जो त्यो सार्वजनिक व्यक्ति भए पनि या व्यापारी ऊ मात्रै भए पनि या अन्य कुनै पनि पेसामा भएको हुनुहुन्छ भने पनि त्यो चाहिने सबैको छानबिन आएपछि सम्बन्धितले कारबाही भोग्नुपर्ने आदि त त्यो त छँदैछ, नियम कानुनले गरिहाल्छ।
हजुर हजुर
तर छानबिन मात्रै गर्दा फलानो केन्द्रित भन्ने अथवा यो संस्था मात्रै केन्द्रित भन्ने गर्यो भने त्यसले गलत नजिर बस्न जान्छ। कतिवटा बनाउने, कतिवटा छानबिन समिति बनाउने, अर्को आउँछ भोलि, अर्को आउँछ भोलि, अर्को आउँछ भोलि, त्यस कारणले धेरै खालि छानबिन समिति मात्रै बनाउँदै जाने काम त होइन। समग्र यसको चाहिने समस्या निराकरणको लागि, समस्याको निराकरण गर्ने हो भने समग्रको एउटा गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ।
हजुर। भनेपछि काङ्ग्रेसको अहिलेको यो जुन माग छ त्यो चाहिँ अलिक व्यावहारिक देखिएन तपाईँको बुझाइमा?
छानबिन समितिको माग अव्यवहारिक होइन, तर व्यक्ति केन्द्रितमा, व्यक्ति सन्दर्भमा आएको हो भने हामीले भन्नु केही छैन, सन्दर्भमा उठाउनु भएको हो भने भन्ने केही छैन।
होइन, जसरी उठाउनु भएको छ।
तर सन्दर्भ बिनाको अथवा त्यसलाई त्यो अडान राखेर यो यसैलाई कारवाही गर्नुपर्छ, यसमाथि मात्रै छानबिन हुनुपर्छ भन्ने कुरा हो भने त्यो इस्युमा, सहकारी इस्युमा भने त्यो चाहिँ त्यसमा हाम्रो सहमति हुँदैन।
सर, हामी अन्त्यतिर छौँ। अब फेरि पनि जसपाको फुटकै कुरा जोडेर म आजको कुराकानी अन्त्य गर्न चाहन्छु। तपाईँहरूको पार्टीको एउटा बेसको रूपमा रहेको मधेस क्षेत्र, मधेस प्रदेश भनौँ न होइन, त्यहाँ तपाईँहरूकै सरकार पनि छ र हिजोको दिनमा मधेस आन्दोलनको नेतृत्व गर्दै जसरी तपाईँहरूको पार्टी राष्ट्रिय एउटा चर्चामा आयो, सरकारमा निरन्तर भएको अवस्था पनि हो, शक्तिमा आयो जनता, मधेसी जनता र अरू जनताहरूले पनि पत्याएकै अवस्था हो। अब बिस्तारै यो जनआकाङ्क्षा पनि अलिकति चाहिँ जनभरोसा, जनविश्वास पनि अलिक चाहिँ खलबलिँदै गएको, अलिक डगमगाएको जस्तो, अब पछिल्लो टुटफुटहरूदेखि लिएर फेरि मधेसमा अरू शक्तिहरू पनि उदाउँदै गर्दाखेरि जसपालाई अब कति गाह्रो छ, जसपा नेपाललाई भन्नु पर्यो अब।
होइन, एउटा कुरा भनौँ, जसपा नेपाललाई त गाह्रो गाह्रो छ, गाह्रो गाह्रो सधैँ गाह्रो छ, अहिले टुटफुटले मात्रै सधैँ गाह्रो छ, किनभने यसले बेग्लै प्रगतिशील परिवर्तन, अग्रगामी परिवर्तनको पक्ष पहिचानका कुरा गर्छ, सङ्घीयताको कुरा गर्छ, वास्तविक सङ्घीयता लागू भएको छैन भन्ने जसपा नेपाल कुरा गर्दैछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्ने भन्ने कुरा जसपा नेपाल गर्छ। यति ठुला ठुला कुरा गरेको छ। निर्वाचन प्रणाली चाहिनेमा आफ्नो फरक मत राखेर अगाडि बढेको छ, शासकीय स्वरूपमा फरक मत राखेर अगाडि बढेको छ, होइन। यस कारणले यी धेरै राज्य पुनर्संरचनाको सवाल वैज्ञानिक भएन भन्दैछ। त्यो गाह्रो त गाह्रै बोकेर उठेको छ, गह्रौँ भारी बोकेरै उठेर हिँडेको छ जसपा नेपाल, त्यो उठाएकै छ, गह्रौँ भारी त तयारै भएर उठेको छ। तर त्यसले गाह्रो छैन भन्ने कुरा गाह्रो त सधैँ छ, यो टुटफुट नहुँदा पनि गाह्रो हामीले गह्रौँ भारी नै बोकेका हौँ, होइन। यी सबै कुराहरू अहिलेको सन्दर्भमा हेर्दा हो। यस कारणले अलि त्यसमा थोरै अझै कठिनाइ थपिएको होला, होइन। एक अलिकति एक घन्टामा पुगिने समय अलि सभा 1.5 घन्टा लाग्ला है, अरू तात्विक असर हुँदैन।
मधेसको राजनीतिमा तपाईँहरूको स्पेस अब बदलिँदैन भनेर तपाईँ ढुक्क त हुन सक्नुहुन्न नि सर।
होइन, मधेसको राजनीति मात्रै होइन, राष्ट्रिय राजनीतिमा पनि हाम्रो जे रोल छ, मधेस सहित, मधेस त छँदैछ, मधेसको त हामी कुरा गर्दैछौँ, उठाउँदैछौँ त्यो, किनभने त्यहाँ धेरै शोषण छ, दमन छ, विभेद छ, हैन, त्यहाँको सामाजिक उनै पछाडि पारिएको छ। यो कुरा सँगसँगै राष्ट्रिय राजनीतिमा पनि हामीले जे कुरा गरिरहेका छौँ त्यसमा हामी अडिग छौँ, त्यसमा अगाडि बढ्छौँ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। खास गरिकन तपाईँहरूको पार्टीको यो विभाजन सँगसँगै आगामी यो चाहिँ संसदको अधिवेशनको विषय र त्यहाँ उठिराखेको अहिले जे मागहरू छन् त्यो विषयमा पनि आफ्नो धारणा राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका नेता माननीय सांसद प्रकाश अधिकारी। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by.